वञ्चित समूहको लागि प्राथमिक उपचार भन्ने मूल नाराका साथ नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय अध्यक्ष सञ्जीव थापाको नेतृत्वमा आज 19औं विश्व प्राथमिकता उपचार दिवस सन्धिखर्कमा मनाउन गइरहेको छ। यहाँले देखिरहनु भएको छ, विभिन्न प्लेकार्डसहित विभिन्न विद्यालयका विद्यार्थी भाइ बहिनीहरू आफ्नो पोसाकमा बिहानैदेखि यो रेडक्रसको यस प्राथमिक उपचारको अभियानमा अत्यन्तै सक्रियताका साथ, अत्यन्तै खुसीका साथ यहाँ समावेश हुनुभएको छ। यहाँले देखिरहनु भएको छ। आज 2076 साल भाद्र महिनाको 28 गते शनिबार आज 19औं विश्व प्राथमिक उपचार दिवस रहेको छ। आज नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय अध्यक्ष लगायत केन्द्रीय विभागका प्रमुखज्यूहरू, विभिन्न जिल्लाका जिल्ला सभापतिज्यूहरू, प्रदेश नम्बर 5 का संयोजक शम्भु पोखरेल लगायतको सिङ्गो रेडक्रसको टिम आज अर्घाखाँचीमा जमघट भएको छ। सन्धिखर्कको टुडीखेलदेखि अहिले प्रभात फेरी सन्धिखर्कका र चुत्रेबेसी बजारका विभिन्न ठाउँहरूमा परिक्रमा गरी जिल्ला समन्वय समितिको सभाहलमा आएर औपचारिक कार्यक्रममा परिणत हुनेछ। विभिन्न प्लेकार्डसहित विभिन्न विद्यालय क्याम्पसका विद्यार्थी भाइ बहिनीहरू आफ्नो विद्यालयको पोसाकमा सजी सजाउ भएर यो र्यालीमा सहभागी हुनुहुन्छ। मैले देखिरहेको छु सन्धिखर्क स्थित विभिन्न विद्यालयहरू अत्यन्तै अनुशासन र अत्यन्तै व्यवस्थित तरिकाबाट यो र्‍याली हामीले देखिरहेका छौँ। विश्वको एकमात्र एउटा पवित्र संस्था रहेको नेपाल रेडक्रस सोसाइटी नेपालमा 2020 सालमा स्थापना भएको हो। नेपाल रेडक्रस सोसाइटीले मानवीय विपत्तिमा परेका पीडितहरूलाई सहयोग गर्ने गर्दछ। कुनै पनि घटनामा घाइतेहरूलाई प्राथमिक उपचार अत्यन्तै अनिवार्य हुन्छ। सानो सरल तरिकाबाट उपचार गर्नुलाई नै प्राथमिक उपचार भनिन्छ। प्राथमिक उपचार पछि मात्र कुनै पनि घाइतेलाई, कुनै पनि बिरामीलाई अस्पतालसम्म पुर्याउने काम प्राथमिक उपचारहरूले गर्ने गर्दछन्। हामीले देखिरहेका छौँ पछिल्लो पटक प्राथमिक उपचारमा कमी भएको हामीले पाएका छौँ। बिरामी हुन बित्तिकै अथवा घाइते हुन बित्तिकै अस्पताल दौडाउने, तर अस्पताल नपुर्याउने बेलासम्म जुन घाइते र बिरामीको जुन एउटा आकस्मिक अवस्था हुन्छ त्यसलाई मध्यनजर गरेर हामीले सम्भव भएसम्मको प्राथमिक उपचार गर्नुपर्ने हुन्छ। आज प्राथमिक उपचार सम्बन्धी प्रवचन कार्यक्रम हुनेछ। नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय आदरणीय अध्यक्ष सञ्जीव थापाज्यूको प्रमुख आतिथ्य तथा जिल्ला समन्वय समितिका प्रमुख पीताम्बर शर्मा भूषालको विशिष्ट आतिथ्यतामा जिल्ला समन्वय समितिको सभा हलमा यो कार्यक्रम हुनेछ। आज संजोगवश आज शनिबार परेको छ। यो शनिबार विभिन्न विद्यालय र क्याम्पसका विद्यार्थी भाइ बहिनीहरू बिहानै 6 बजे नै आफ्ना विद्यालयका शिक्षक शिक्षिकाहरूको नेतृत्वमा आफ्नो विद्यालयको पोसाकमा सजी सजाउ भएर यो र्यालीमा विभिन्न प्लेकार्डसहित संलग्न हुनुहुन्छ। अर्घाखाँचीको इतिहासमा यो र्यालीलाई हामीले अत्यन्तै अनुशासन, अत्यन्तै सक्रिय, अत्यन्तै ठुलो सङ्ख्याको रूपमा हामीले लिएका छौँ। रेडक्रस म सेवा गर्छु, जुनियर रेडक्रसको नारा म सेवा गर्छु भन्ने जुन एउटा नारा छ त्यसलाई आत्मसात गर्दै यो र्‍यालीमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू सरिक हुनुभएको छ। यहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नेपालका 77 जिल्लाहरूमा आज 19औँ प्राथमिक उपचार दिवस विभिन्न कार्यक्रमका साथ मनाइराखिएको छ। स्वभावले केन्द्रीय अध्यक्ष लगायत केन्द्रीय विभागका प्रमुखज्यूहरू, विभिन्न जिल्लाका जिल्ला सभापतिज्यूहरूको उपस्थितिमा अर्घाखाँचीमा एउटा अनुकरणीय र ऐतिहासिक यो कार्यक्रम हुन गइरहेको सन्दर्भमा हामी सम्पूर्ण रेडक्रस प्रेमी महानुभावहरूलाई म सेवा गर्छु, सेवा नै धर्म हो, सेवा नै धर्म हो भन्ने मूल वाक्यसहित हामीले देखिरहेका छौँ। ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय, सशस्त्र प्रहरीगण, जनपद प्रहरी, नेपाली सेना, विभिन्न कार्यालयका कार्यालय प्रमुखज्यूहरू, रेडक्रसका पदाधिकारीज्यूहरू, शिक्षक नायक गुरुहरू, अहिले हामी सन्धिखर्क नगरपालिकाको मञ्च लाइन नजिक रहेका छौँ भने अगाडि रहेको लाइन बस पार्क पुगिसकेको छ। यति धेरै लामो, यति धेरै एउटा व्यवस्थित र अनुशासित यो र्‍याली हामीले देख्न पाएका छौँ। नेपाल रेडक्रस सोसाइटी केन्द्रीय समिति, प्रदेश नम्बर 5 र जिल्ला समिति सबैलाई हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।